पानीमा चाहिँ भिजेर चाहिँ के भन्दा गुप्ताङ्गका चाहिँ प्रमाणहरू पनि केही हदसम्म नष्ट भएकै अवस्था हो। त्यसमा के भयो, त्यो नष्ट भएको अवस्थामा कमान्ड कन्ट्रोल गर्ने प्रहरीबाट चाहिँ के भन्दा अनुसन्धान घटनास्थलमा गएर सूक्ष्म अनुसन्धान गर्ने चाहिँ अधिकृतको त्यहाँ कमजोरी पनि देखियो है। दिदी र बहिनीको सम्बन्ध, भाउ र छोरीको सम्बन्ध होइन, देवर र जेठानीको सम्बन्ध, सासु ससुराले बुहारीलाई सम्बन्ध चितुनु घटना देखिहाल्नु तपाईँले भने अब यो यस्तो खालको चाहिँ यो दुर्गन्धित त्यो लज्जास्पद के भन्दा अब हामी त के भने पशुको युगमा नै यो मान्छे चाहिँ भएर पशुकै युगमा नै परिवर्तन परिणत भयो कि भन्ने जस्तो अवस्था आयो। व्यवस्थापन गर्ने, कस्तो रणनीति बनाउने, कुन कस्तो अपराध गर्नलाई कुन प्रकारको कानुन बनाएर दण्डित गर्ने खालको चाहिँ राज्यको पक्षमा, तपाईँको चाहिँ देशको पक्षमा यस्ता घटनालाई न्यूनीकरण गर्ने पक्षमा राज्य नै छैन। राज्यको प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि जुहारी खेलिरहेका छन्, लडिरहेका छन्। अब जनतालाई चाहिँ इन्डियाबाट हायरमा ल्याएर या फायर गरिरहेका छन्। भने यो कस्तो खालको राजनीति हो? यो देश राजनीति हो कि यो फुटनीति हो कि यो ग्याङ फाइट हो? यो अचम्म खालको एउटा चाहिँ यो नाटक, यो परिदृश्यले नेपाली जनतामा एक प्रकारको वितृष्णा र असुरक्षताको महसुस सबैमा आम नागरिकमा भएको विषय छ। मेरो बुवाले मतलब भागीरथी भट्टको बुवाले मेरो फुपूलाई विगतमा दुर्व्यवहार गरेको भन्ने कुराले मैले चाहिँ यो घटना घटाएको हुँ भन्ने कुराहरू आएका छन् भने निजले चाहिँ के भन्दा अर्को पाटोबाट पनि अब अहिले समाज विक्रान्त भएको अवस्था छ। हाड नाताकरणीका कुराहरू हुन्छन् हेर्नुहोस्। अब तपाईँको चाहिँ भाइले दिदीलाई, दिदीले बहिनीलाई यावतकारका घटनाहरू चाहिँ भाइ।
हामी फेरि विशेष संवादमा जुटेका छौँ र निर्मला पन्तको जस्तै झल्को दिने बैतडीको चाहिँ भगीरथी भट्टको चाहिँ हत्यारा चाहिँ अन्ततः पत्ता लागेको छ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद। हजुरको प्रश्नको लागि म हार्दिक धन्यवाद उच्च सम्मान नमन टक्राउन चाहेँ। अब हामीले यसलाई यो वारदातको सवालमा अब सुरुदेखि नै फलोअप गरेको अवस्था पनि हो होइन। र यसै क्रममा चाहिँ के भन्दाखेरि अहिले केन्द्रीय चाहिँ अनुसन्धान ब्युरोबाट चाहिँ सिआइबीबाट चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि उत्तम सुवेदी सर डिआई साहब जानुभएको अवस्था, त्यहाँको प्रदेश अब जिल्लाको चाहिँ अनुसन्धान अधिकारीहरूको सक्रियतामा अब अत्यन्त सूक्ष्म अनुसन्धान का पाटा र बाटाहरूलाई केलाएर हेर्दाखेरि अब के भन्दा अहिले चाहिँ के भन्दा त्यही मतलब आफ्नो चाहिँ नि दिदी नाता पर्ने, भाइको नाता पर्ने अब दिनेश भट्टबाट यो अराजक पशुवत चाहिँ यो चाहिँ के भन्दा दुष्कर्म भएका कुराहरू सार्वजनिक भएका छन्। र सर्वप्रथम नेपाल प्रहरी र चाहिँ के भन्दा अनुसन्धानमा खटिएका सम्पूर्ण चाहिँ नेपाल प्रहरीका सदस्य, नागरिक समाज र चाहिँ सामाजिक अगुवाहरू समेतलाई हामी हार्दिक धन्यवाद र कृतज्ञता पनि जाहेर गर्न चाहन्छौँ। यस्ता घटनाले के गर्छ, समाजलाई विक्षिप्त पार्छ, समाजमा चाहिँ के भन्दा द्वन्द्व पैदा हुन्छ, सामाजिक मर्यादा, मूल्य मान्यता र आदर्शलाई के आदर्शका चाहिँ कुराहरू के भन्छ नकारात्मक बाटोतिर जान्छन्, जसले गर्दाखेरि के भन्दा यो घटनामा जुन संलग्नता देखियो त्यो एउटा वास्तवमा के भन्दा यो जर्जर यो बर्बर चाहिँ के भन्दा यो चाहिँ पशुवत महिषासुर राक्षसको चाहिँ एउटा अवधारणा लिएर चाहिँ यो घटना घटेको हामीले पायौँ। जसले गर्दा अहिले चाहिँ के भन्दाखेरि हत्यामा संलग्न जुन एउटा दिनेश भट्ट पक्राउ परेको छ। अब नेपाल प्रहरीले सार्वजनिक गरेको अवस्था पनि विद्यमान छ। त्यसले गर्दाखेरि यो घटनालाई अत्यन्त टेकओभर एकदम सही समयमा भएको हामीले महसुस गरेका छौँ। किन भन्दा अनुसन्धान भनेको एकैपटक चाहिँ आकाशबाट झर्ने होइन। यसमा के हुन्छ भन्दा अनुसन्धानमा मैले भनि सकेँ घटनास्थलका चाहिँ प्रकृतिका कुराहरू, लास जाँच प्रकृतिका कुराहरू, अब चाहिँ अब स्कुलमा जाने आउने बाटोका कुराहरू र जङ्गलमा चाहिँ भेटिएका अवस्थाका कुराहरू, मोबाइलमा चाहिँ म्यासेजका कुराहरू, भनौँ अब भाइबर, यी विभिन्न खालको चाहिँ संवादका कुराहरूबाट अनुसन्धानको पाटो र बाटोबाट केही न केही चाहिँ के भन्दा हत्यारा समक्ष पुग्न सकिन्छ। अनुसन्धान घटनास्थल नै के भन्दा हत्यारालाई पक्राउ गर्ने एउटा चाहिँ के भन्दा कडी हो भनेर हामीले चाहिँ पहिले नै यहाँकै टेलिभिजनद्वारा हामीले प्रस्तुत गरेका थियौँ र अनुसन्धानमा संलग्न व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ भनेका सुझावबाट केही टेवा पुगेको हुनसक्छ भन्ने हामीले पनि एउटा इँटा थप्ने काम गरेको जस्तो हामीलाई पनि लागिरहेको छ। अन्ततः हामीले चाहिँ के भन्दा मतलब नेपाल प्रहरीले एउटा सूक्ष्म अनुसन्धान गरेर जनआवाज, जनदबाब र जनताले जुन चाहेको चाहिँ एउटा त्यो अपराधीले पक्राउ गरेको छ, यो चाहिँ के भन्दा राम्रो पक्ष हो। र यस्ता चाहिँ अपराधीहरूलाई अब सजायको अभावको कारणले के भइदियो भन्दा यस्ता प्रश्रय हुने अवस्था भयो। अब घटनाको अनुसन्धानको प्रकृति हेर्दा अब के भन्दाखेरि अब चाहिँ दिनेश भट्ट।
दिनेश भट्टको फुपूलाई होइन के भन्दा उसको चाहिँ हामीलाई हाम्रो बुझ्नमा आएअनुसार के भन्दा उसको फुपूलाई अहिले चाहिँ के भन्दा भागीरथी भट्टका पिताबाट दुर्व्यवहार भएको बदला स्वरूप चाहिँ के भन्दा मैले घटना घटाएका बयानहरू प्रारम्भिक बयान आएको छ। प्रारम्भिक बयान मात्र के हुन्छ भन्दाखेरि यही नै अब अन्त र 100% हुँदैन। यसमा चाहिँ के भन्दाखेरि एक व्यक्ति र एक भनौँ स्त्रीबाट चाहिँ बलात्कारको कमै मात्रामा चाहिँ के हुन्छ बलात्कार हुने सम्भावनाका कुराहरू हुन्छन्।
एक पुरुषबाट चाहिँ बलात्कार।
एक पुरुष र एक स्त्रीबाट बलात्कार हुने सम्भावना कम हुन्छ भन्ने एउटा के भन्दा अपराध शास्त्रले पनि के भन्दा व्याख्या गरेको कुराहरू छ। र एउटा के छ भन्दाखेरि कानुनले पनि यसलाई चाहिँ पनि त्यो खालको चाहिँ परिभाषा गरेका अवस्था छन्। र हाम्रो मान्यता के छ भन्दाखेरि अब 100 जना अपराधी छुटुन् तर एकजना निरपराधी चाहिँ के भन्दा दोषीको चाहिँ शिकार बन्न नपरोस् भन्ने कानुनी मान्यता राष्ट्रिय र अन्तर्राष्ट्रिय लले पनि यसलाई परिभाषित गरेको अवस्था छ। र यस्ता घटनामा अब चाहिँ के भन्दा मेरो बुवाले मतलब भागीरथी भट्टको बुवाले मेरो फुपूलाई विगतमा दुर्व्यवहार गरेको भन्ने कुराले मैले चाहिँ यो घटना घटाएको हुँ भन्ने कुराहरू आएका छन् भने निजले चाहिँ के भन्दा अर्को पाटोबाट पनि अब अहिले समाज विक्रान्त भएको अवस्था छ। हाड नाताकरणीका कुराहरू हुन्छन्। हेर्नुहोस्, अब तपाईँको चाहिँ भाइले दिदीलाई, दिदीले बहिनीलाई यावतकारका घटनाहरू चाहिँ भएका छन्। अस्ति झापामा पनि हेर्ने, विराटनगर मोरङमा पनि हेर्नुभयो, बिहान चाहिँ के भन्दा पिसाब फेर्न निस्केको चाहिँ बालिकामाथि पनि सामूहिक बलात्कार भएर त्यो इन्डियातिर फरार रहेको अवस्था छ। दिनानुदिन यस्ता घटनाहरू घटेका छन्। यसको लागि के भन्दा नेपाल प्रहरी र नेपाल सरकारलाई मात्र दोष दिएर पुग्दैन, आफ्नो पनि जिम्मेवारी र सामाजिक जिम्मेवारी, पारिवारिक जिम्मेवारी, सुरक्षात्मक जिम्मेवारीका कुराहरूलाई पनि प्रत्येक व्यक्तिले चाहिँ सजगता र सतर्कता अपनाउनु पनि जरुरी छ। किन भन्दा एकले अर्कालाई दोष थोपारेर मात्र हुँदैन र त्यो आफू सुरक्षित हुने पाटा र बाटालाई पनि हामीले पहिले नै के हुन्छ लाइटिङका कुराहरू, समयका कुराहरू र मध्यरातका कुराहरू, बिहानका कुराहरू, समय सन्दर्भका कुराहरूलाई विश्लेषण गरेर हामीले चाहिँ के भन्दा यस्ता चाहिँ वयस्क चाहिँ बालबालिकाहरूले आफै सुरक्षाको एउटा पाटो र बाटो र गार्जियन समाजबाट पनि चेतना दिनुपर्छ जस्तो मलाई लाग्दछ। र अहिले आएर के भन्दा यति नै चाहिँ के भन्दा एकजनाले नै त्यो मतलब हत्या गरे भन्ने कुरा आयो। अर्को कुरो के भन्दा उसले चाहना पनि राख्दथ्यो होइन एकअर्कामा भन्ने कुरा पनि देखिए। र उसले चाहिँ के भन्दा तपाईँको 21 गते, अब 21 गते स्कुल जाँदाको अवस्थामा सधैँ चाहिँ के भन्दा जङ्गलको बाटो हुँदै आधा एक घन्टा चाहिँ जानुपर्ने होइन, तपाईँको चाहिँ के भन्दा सनातन धर्म के चाहिँ विद्यालयमा स्थित उमा गएर पढ्नुपर्ने। त्यो दिन के भइदियो भन्दाखेरि मङ्गलबारको दिन अब म चाहिँ अलि अगाडि जान्छु भनेपछि तिमी जाँदै गर भन्ने जस्ता कुराहरू आए। त्योभन्दा पहिला चाहिँ के भन्दा 1-1.5 घन्टा पहिला चाहिँ त्यो के भन्दा दिनेश भट्ट चाहिँ जङ्गलमा लुकी छिपेको अवस्था र लुकी छिपेको अवस्थापछि उसलाई घेरघार गरेको अवस्था, घेरघार गरिसकेपछि के भन्दा वाद विवाद चाहिँ तानातान भएको अवस्था, तत्पश्चात के भन्दाखेरि अब त्यहाँ 81 चाहिँ के भन्दाखेरि हत्या गर्यो भन्ने कुराहरू आएको अवस्थाले हामीलाई के लाग्छ भन्दाखेरि अब यसमा दुईवटा पाटाहरू हुनसक्छ। उसले चाहिँ अनुसन्धानमा अनुसन्धान अधिकारीले खुलाउने कुराहरू प्रारम्भिक अनुसन्धानमा आएका विषय हुन्, यी नै सत्य हुन्छन् भन्न सकिँदैन। यसमा अन्य अपराधी पनि संलग्न हुने पाटा र बाटाहरू छन्। प्रहरीले चाहिँ जे भए पनि के भन्दा एउटा चाहिँ के भन्दा घटनामा संलग्न व्यक्तिलाई पक्राउ गरेको अवस्था छ र सार्वजनिक गरेको अवस्था पनि छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब उसलाई सघाउ दिने होइन, उसले मैले रिसिपीबाट अथवा मेरो चाहतको विषयबाट मेरो चाहिँ बुवाको चाहिँ के भन्दा मेरो फुपूको चाहिँ भागीरथी भट्टको चाहिँ बुवाले चाहिँ के भन्दा दुर्व्यवहार गरेकोबाट मैले चाहिँ के भन्दा एउटा प्रति बदला लिएको भन्ने खालका कुराहरू आएका छन्। यो चाहिँ सत्यता अब पूर्ण सत्य भन्न मिल्दैन। अनुसन्धानको पाटाले अझै थप खुलाउला। पोस्टमार्टमका रिपोर्टका कुराहरू पनि विद्यमान छन्, आउने बाँकी नै छ होइन। पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा गएको अवस्था छ। अन्य चाहिँ के भन्दा विधि विज्ञान प्रयोगशालाले गर्नुपर्ने परीक्षणका कुराहरू पनि अगाडि तीव्रताका साथ बढेका अवस्थाहरू छन्। ती त्यहाँका सबुतहरू सङ्कलन गरेर त्यहाँ के भन्दा परीक्षणको लागि पठाइएको अवस्था छ। तिनीहरूले पनि के भन्दा प्रमाण को कति के कतिजनाको मतलब संलग्नता थियो ती कुरा आउने पुष्टि गर्ला। र चाहिँ के भन्दा दिनेश भट्टले पनि मतलब थप अनुसन्धान गर्दै जाँदा अन्य चाहिँ के भन्दा रहस्यात्मक कुरा बाहिर आउलान्, त्यसमा हामी आशावादी छौँ। र यो यस्ता घटनाले के भन्दा समाजलाई एउटा के भन्दा चिथरेको हुन्छ, समाजलाई के भन्दा विक्रान्त गरेको हुन्छ। यस्ता महिषासुर राक्षस जस्ता दुष्ट दानवहरूलाई सजायको कमीको कारण यस्ता घटना घटेका हुन्। हामीले चाहिँ के भन्दा राष्ट्रपति प्रधानमन्त्री सरकारलाई पनि घचघचाएको अवस्था हो। जबसम्म बलात्कार गर्ने, जघन्य अपराध गर्ने, भ्रष्टाचार गर्ने, एसिड प्रहार गर्ने, यस्ता चाहिँ के भन्दा राष्ट्रद्रोही गर्ने गद्दार राष्ट्रघातीहरूलाई के भन्दाखेरि फाँसीको सजायको व्यवस्था भएको खण्डमा यो के हुन्छ, यस्ता घटनाहरू न्यूनीकरण हुन्छन्, समाजमा अनुशासन मर्यादा कायम हुन्छ, मान्छेले गल्ती गर्नलाई एकपटक सोच्नुपर्ने हुन्छ। यो चाहिँ यस्ता घटनाको चाहिँ कारक तत्त्व भनेको नेपालको फितलो कानुन नै यसको प्रमुख र सार विषय रहेको हामीले विश्लेषण र अनुसन्धान गरेका छौँ।
कृष्ण सर, जुन खालको चाहिँ निर्मला पन्तको घटनामा पनि अलिकता जनताहरूले चाहिँ शङ्का गर्ने ठाउँ रह्यो त्यहाँनिर, त्यो त पूर्ण रूपमा नै अझै निर्मला पन्तको त अपराधी नै पत्ता लागेको छैन। त्यहाँनिर पनि नक्कली अपराधी जस्तो कि दिलीप विष्टलाई चाहिँ राखियो भनेर चाहिँ धेरैले शङ्का गरे नि, जुन खालको अझै पनि त्यो रहस्यमा नै अहिले रहस्यको चाहिँ गर्भमै चाहिँ त्यो सीमित छ। त्यसरी नै यो घटनामा पनि, यो भगिरथिको घटनामा पनि, बैतडीको घटनामा पनि त्यसरी नै शङ्का गर्ने ठाउँ कहीँ कतै चाहिँ तपाईँले पाउनुहुन्छ वा पाउनु हुँदैन? क्लियर पार्नुहोस्।
होइन, यस्तो शङ्काको हेर्नु, शङ्काको चाहिँ पाटो र बाटो रहन्छ हेर्नुहोस् है। तर रहेको कुरो के त भन्दाखेरि निर्मला चाहिँ नाबालिका, निर्मला नाबालिका त अब 17 वर्षको चाहिँ यो भगीरथी भट्ट पनि त नाबालिका नै हुन् होइन। त्यसले गर्दा निर्मलाको सम्बन्धमा चाहिँ के भन्दा चाहिँ तपाईँको चाहिँ पानीमा त्यहाँ उखुबारीमा फालिएको कुराहरू, अब चाहिँ त्यहाँको चाहिँ के भन्दा पखाल पुखल भएका कुराहरू पनि बजारमा आए। आइसकेपछि एउटा चाहिँ लाटोलाई लगेर अनुसन्धान गरे यही नै हो भन्ने पनि पारियो, त्यसलाई पनि के छोडियो।
रवि लामिछानेले पनि उहाँ नै हो भनेर चाहिँ प्रुभ गर्नुभएको थियो नि पछिसम्म त।
त्यो समयमा चाहिँ अब चाहिँ नेपालका हायर मिडियाहरूले पनि चाहिँ के गरे भन्दाखेरि समर्थन गरेको अवस्था हो। त तत्पश्चात के हो त लाटो बाटोलाई ल्याएर चाहिँ यो अनुसन्धानको दायरामा ल्याउँदाखेरि त संलग्न नभएको अवस्थामा प्रहरीले छोडेको अवस्था हो। अब यस्तो घटना के छ भन्दाखेरि तपाईँको आशंकाको आधारमा सयौँजना पनि अनुसन्धान ल्याउन सक्छ पुलिसले, हेर्नुहोस्, सयौँजनालाई पनि अनुसन्धानको दायरामा ल्याउन सक्छ, सोधपुछ पश्चात छोड्न सक्छ। तर अनुसन्धान गरेर सोधपुछको लागि अनुसन्धानमा ल्याउँदैमा चाहिँ अपराधी हो भनेर चाहिँ हामीले मान्नु हुँदैन, छानबिनको परिस्थिति हुन्छ। र यसमा चाहिँ जसरी निर्मलाको चाहिँ नि अब बच्चीको बलात्कार पछिको हत्याकाण्डमा जुन एउटा के भन्दा घटनालाई अतिरञ्जित गरियो, यो ध्रुव सत्य पनि हो। त्यो पनि अब सामूहिक बलात्कारको शिकार भएको अवस्था पनि हो। अब समयले बताउला, पाप त धुरीबाट कराउँछ हेर्नुहोस्, एक दिन त अपराधी चाहिँ फिल्डमा आउँछ या मर्छ, त्यो त that is guarantee कुरा हेर्नु होइन।
निर्मलाको पत्ता लाग्ला त एक दिन अपराधी चाहिँ भेटिएला।
यस्तो हेर्नु, त्यो के छ भन्दा अब निर्मलाको सम्बन्धमा न पत्ता नलाग्ने अवस्था होइन। यसमा चाहिँ के छ भन्दाखेरि अब जनप्रतिनिधि लगायतका विषयवस्तु र सरकारको पनि केही कमजोरीका अवस्था र प्रहरीलाई के भन्दा स्वच्छन्द रूपमा अनुसन्धान गर्नु नदिएका अवस्था पनि एकातिर विद्यमान आए, मिडियाले पनि त्यो बोल्यो। र त्यसैमा के भने केही मान्छेहरूलाई कारवाही गरेर अन्त्यमा के भन्दा जनआक्रोशलाई दबाउनको लागि, जनआक्रोशलाई गर्नको लागि अब यो एसपी साहब नै संलग्न रहेछ भनेर जेल हालियो। त्यो पनि अपराध हो नि। निरपराध मान्छेलाई मैले भने अपराध शास्त्रले के भन्छ भन्दा बरु 100जना के भन्दाखेरि अपराधी छुटुन्, तर एकजना पनि निरपराधी चाहिँ जेलमा जानु हुँदैन, कारबाहीमा पर्नु हुँदैन भन्ने यो के भन्दा अन्तर्राष्ट्रिय अपराध शास्त्र कानुनले व्याख्या गरेको अवस्था हो। त्यसले गर्दा यसमा के छ भन्दा यो जनदबाबलाई होइन, जनदबाबलाई गर्नको लागि होइन एउटा दिनेश भट्टलाई मोहरा बनाइएको हो भने त के भन्दा नेपाल सरकारप्रति त तपाईँको चाहिँ विश्वास त सदाको लागि मतलब इतिहास नै समाप्त भएर जान्छ। त्यसैले यो यसलाई त्यस्तो नहोला भन्ने हाम्रो एउटा विश्लेषण पनि रह्यो। किन रह्यो भन्दाखेरि तपाईँको त्यहाँ एउटा चाहिँ के भन्दा केन्द्रबाट चाहिँ अब टोली खटेको अवस्था छ, जिल्लाबाट खटेको अवस्था छ, प्रदेशबाट खटेको अवस्था छ, विभिन्न विङ्सहरू त्यहाँ इन्फर्मेसन कलेक्सन गरेको अवस्था छ। त्यो हुनाले के त भन्दा त्यो मोबाइल चाहिँ के भन्दा अपराधीको चाहिँ नजिक भेटिएका अवस्थाहरू छन् होइन। त्यसले गर्दाखेरि के त भन्दा यति ठुलो घटनालाई यसरी नक्कली चाहिँ के भन्दा अपराधी अभियुक्त बनाएर अहिलेको चाहिँ जनआक्रोशलाई दबाउने राज्यले कुचेष्टा गर्छ भने त राज्य नै पतनको अवस्थामा जान्छ हेर्नुहोस्। तथापि यो चाहिँ हुन सक्दैन कि त्यहाँ जिम्मेवार व्यक्ति र जिम्मेवार मानिसहरू एउटा अनुसन्धान अधिकारीको रूपमा देशको एउटा चर्चित एउटा चाहिँ के भन्दा विज्ञ योग्य एउटा भनौँ सिबिआईबाट तपाईँको चाहिँ डिआई साहब प्रहरी नायब महानिरीक्षक उत्तम सुवेदी सर जानुभएको छ। उहाँ एउटा शालीन व्यक्तित्व पनि हो, असल नेतृत्व पनि हो र उहाँ चाहिँ के भन्दाखेरि एउटा अनुसन्धान विज्ञ पनि हो। त्यसैले के भन्दा एउटा फर्स्ट क्लास अफसरको भनौँ कमान्डमा त्यहाँ अनुसन्धान भइरहेकोमा यसरी चाहिँ नक्कली चाहिँ अभियुक्तलाई खडा गरेर त्यसलाई तैँले यो भन है भन्न लगाएर यो खालको चाहिँ के भन्दाखेरि नक्कली नाटकको पर्दा नाटक मञ्चन हुँदैन, मलाई त्यस्तो लाग्छ। किन भन्दा जिम्मेवार मान्छेले जिम्मेवारपूर्ण कुरा गर्छ, या त राज्य या त प्रहरी भन्दा नै राज्य हो नि त। राज्यले त्यहाँनिर एउटा उच्च निकायबाट तह र तब्काबाट भएका अनुसन्धानबाट आएका पाटा र बाटा र घटना घटाएको हत्यारालाई सार्वजनिक अथवा अनुसन्धानमा ल्याएको अवस्थामा यो चाहिँ निर्मला जस्तो के भन्दा नक्कली चाहिँ अभियुक्तलाई यो हामीले पक्राउ गऱ्यौँ भनेर चाहिँ मुसो मारेर बाघ मारेको चाहिँ हल्ला चाहिँ नहोला जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, शङ्का गर्नुपर्छ, तपाईँको प्रश्न जायज पनि छ, तर शङ्का हरेक कुरामा शङ्काको पछाडि त्यसमा संलग्न प्रहरी अनुसन्धान अधिकृतको हो, उसको पनि एउटा मूल्याङ्कन, विवेचना, योग्यता, क्षमता, अनुभव, कार्यशैली र पद्धति, नीति, नियम, शिष्टताका कुराहरूलाई पनि हामीले आकलन गर्नु जरुरी छ। त्यसैले मलाई लाग्छ निर्मला चाहिँ नानीको चाहिँ हत्यारा जस्तो नक्कली हत्यारा कुनै पनि हालतमा होइन भन्ने मलाई लागेको छ। हेर्नुहोस्,
अब जम्मा दुईवटा प्रश्न मात्रै सोध्छु कृष्ण सरलाई, विशेष गरेर यसपछिको चाहिँ यो यस्ता हत्या हिंसाहरू चाहिँ कसरी रोकिएला भन्ने विषय एउटा पाटो रहन्छ भने अर्को कुरा चाहिँ निर्मला पन्तसँग नै थोरै म कोट्याउन चाहन्छु। जुन खालको चाहिँ निर्मला पन्तको घटनामा चाहिँ राष्ट्र सेवकहरू पनि त्यहाँनिर चाहिँ कानुनी उनीहरू कानुन न्यायका लागि जानुहुँदा उहाँहरू आफै नै फन्दामा परेको एउटा तितो यथार्थ त त्यहाँ देखिएकै छ। त्यो भएको हिसाबले उहाँहरू कसरी फस्न गयो र कसरी चाहिँ उहाँहरूले उन्मुक्ति पायो, यो विषयमा चाहिँ पहिलो चरणमा चाहिँ क्लियर पारिदिनुहोस् न। त्यहाँ एसएसपी र डिएसपी साहबै त्यहाँ पर्नुभयो नि होइन?
यसमा के छ भन्दाखेरि अब जिल्लाको कमान्ड गर्ने तपाईँको चाहिँ प्रहरी उपरीक्षक हुनुहुन्छ एसपी साहब। अब त्यो बेलामा चाहिँ के भन्दा विवश तरिकाले एउटा चाहिँ निर्मला पन्त आफ्ना साथीहरूकोमा पढ्न गएको अवस्थामा बिचैबाट उसलाई के भन्दा उठाइएर चाहिँ त्यो खालको चाहिँ जघन्य अपराध बलात्कारपछि हत्या गरेर चाहिँ उखुबारीमा लगेर फालेको अवस्था विद्यमान हो र पानीमा चाहिँ भिजेर चाहिँ के भन्दा गुप्ताङ्गका चाहिँ प्रमाणहरू पनि केही हदसम्म नष्ट भएकै अवस्था हो। त्यसमा के भयो, त्यो नष्ट भएको अवस्थामा कमान्ड कन्ट्रोल गर्ने प्रहरीबाट चाहिँ के भन्दा अनुसन्धान घटनास्थलमा गएर सूक्ष्म अनुसन्धान गर्ने चाहिँ अधिकृतको त्यहाँ कमजोरी पनि देखियो सही। त्यो कमजोरीको कारण के भयो भन्दा यो एउटा बलात्कार पछिको त हत्या नै हो, यसमा त दुई चारजना मान्छे संलग्न छ, केही कुरा आएको पनि हो, त्यो अहिले भन्न मिल्दैन। हेर्नुहोस् किन मिल्दैन भन्दा यदि मैले भनेर त प्रमाणित भएन भने मैले प्रुफ गर्नुपर्ने अवस्था हुन्छ। हामीले पनि यसलाई सूक्ष्म रूपमा अनुसन्धान गरेको अवस्था छ, विद्यमान छ, हामीले गर्छौँ। हाम्रो लक्ष्य र उद्देश्य पनि अपराध भने अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, अपराधजन्य अवस्थालाई पर्दाफास गर्ने, देशलाई म को, मेरो कर्तव्य के हो, दायित्व के हो, राष्ट्र के हो, मुलुक के हो, मेरो नागरिक जिम्मेवारी के हो, नागरिक जवाबदेहिता के हो, सरकारको नागरिकप्रति कर्तव्य के हो भन्ने खालको चेतना राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा दिने एउटा मिसनको एउटा उद्देश्य भिजन सहितको भएको हुनाले यो हाम्रो चाहिँ मूलत संविधान, हाम्रो विधान त नेपालको संविधान त सर्वमान्य एउटा सर्वशक्तिवान नागरिकको अधिकार त पर्ने कुरामा हामी यसमा अनुसन्धान गरिरहेका छौँ। र यो कुरो के भन्दाखेरि अब चाहिँ त्यो लापरवाहीको परिस्थितिमा अब यो जनआक्रोशलाई के भन्दाखेरि एउटा प्रहरी एउटा के भन्दा जिल्लाको कमान्ड गर्ने नेतृत्वले यसमा अलिकति यो घटनालाई एउटा के भन्दा सूक्ष्म रूपमा गहिरिएर गम्भीरतापूर्वक चाहिँ के भन्दा अनुसन्धान नगरेबाट चाहिँ के भन्दा अब यसमा चाहिँ के भन्दा कहीँ न कहीँ संलग्न छ भन्ने कुरामा हेर्नु के भन्दा नजरअन्दाज गरेबाट उहाँलाई के भन्दा जेलको यातना भोग्न बाध्य बनाइयो, जसको कारणले के भन्दाखेरि केही समय तपाईँको चाहिँ यहाँ चाहिँ अलिक जनताको एउटा चाहिँ भनौँ जनदबाब होइन, जनआक्रोश आन्दोलन र का कुराहरूलाई मन्थन भएको अवस्था हो। तर तथापि चाहिँ के भन्दाखेरि त्यो यदि चाहिँ एसपी साहब निरपराधी थियो भने किन चाहिँ जेल हालियो? त्यसको क्षतिपूर्ति त राज्यले दिनु पऱ्यो नि, परेन भने त्यो खालको के भन्दा त्यो एउटा नाटक मञ्चन भएको अवस्था हो। र मलाई के लाग्छ भने एउटा सिनियर लेभलको होइन, मलाई लाग्छ के भन्दा एउटा जिम्मेवार सिनियर लेभलको चाहिँ अधिकृतले यस्ता कुकर्मप्रति चाहिँ के भन्दा कहिले पनि उसको चाहिँ मती चाहिँ जाँदैन। उसले चाहिँ के भन्दा सुरक्षात्मक अभिभावक भएर जिल्लाको कमान्ड गरेका सिनियर अफिसरबाट यस्ता घटनालाई के हुन्छ, यस्ता घटनामा संलग्न हुन्नन् जस्तो लाग्छ। तर विगतमा केही केही भनौँ घटनामा चाहिँ प्रहरीको पनि संलग्नता नभएको होइन। अब तपाईँको चाहिँ के भन्दा जमिन शाह नेपाल च्यानलको चाहिँ डाइरेक्टर, तिनको हत्यामा पनि के भन्दाखेरि अब सिनियर होइन एउटा जिम्मेवार चाहिँ अधिकृतको पनि संलग्नता भएको अवस्था नआएको होइन। हेर्नुहोस्, यदा कदा कुरा हुन सक्छन्, किन भन्दाखेरि यो एक दुईजनाको कारणले गर्दा सारा सङ्गठन नै के भन्छ बदनाम हुन्छ भन्नु छैन। हेर्नुहोस्, त्यो रह्यो के भन्दाखेरि जस्तै चाहिँ के दिलीप विष्टको सम्बन्धमा होइन एउटा देशका चाहिँ नि अब होनहार ठुला मिडियाहरूले पनि चाहिँ के भन्दा दिलीप विष्ट नै चाहिँ के भन्दा यो अपराधमा संलग्न छन् भन्ने हिसाबमा कुरा आएको अवस्था पनि थियो।
रवि लामिछाने र अङ्कुर जीसीले पनि कार्यक्रमबाट नै उहाँ हो भनेर चाहिँ पुष्टि नै गर्नुभयो, अन्तत पक्राउ गर्न सकेन।
यसमा पनि अब त्यो टेलिभिजन मैले पनि हेरेको होइन, मैले पनि त हेरेको अवस्था हेर्नुहोस्। त्यसमा पनि चाहिँ के भन्दाखेरि अब तत्कालीन डिएसपी चाहिँ अङ्गुर जीसी र होइन चाहिँ न्युज 24 सिधा कुरा जनतासँगका महान हाम्रो चाहिँ महानायक चाहिँ महान चाहिँ देशभक्त युवा चाहिँ नि भनौँ पत्रकार रवि लामिछानेको संवादमा ज्यूको संवादमा त्यो कुराहरू आएका थिए। त्यसले गर्दाखेरि चाहिँ के भन्दा त्यो आएका थिए भने कुन अब त्यसमा के चाहिन्छ भन्दा दोष लगाएर त हुँदैन, दोष कसरी किन के कारण के प्रयोजनका लागि होइन के कसरी चाहिँ म त्यस्तो घटनामा संलग्न भए त भन्ने खालको सार्वजनिक प्रुफसहित आउनुपर्ने अवस्था हो, बोलेर त हुँदैन होइन, प्रुफ चाहियो नि त। त्यो हुनाले के भन्दाखेरि यस्ता घटनाहरूमा चाहिँ कतिपय घटनाहरूमा अब गैर जिम्मेवार चाहिँ के भने व्यक्ति गैर जिम्मेवारी पनि निभाएको अवस्था पनि छ हेर्नुहोस् है। त्यो हुनाले के त भन्दा दुधको दुध पानीको पानी सत्यतालाई उजागर गर्नु राज्यको कर्तव्य पनि हो, दायित्व पनि हो, नागरिकले बुझ्न जान्न पाउने हक पनि हो।
त्यसैले यस्ता घटनालाई तपाईँको न्यूनीकरण गर्नुको लागि सर्वप्रथम त के त भन्दाखेरि समाज, परिवार, राष्ट्र, प्रहरी होइन, जे जति चाहिँ भनौँ गैर सरकारी संस्थाहरू, सङ्घ संस्थाहरू जे छन् ती सबै चाहिँ स्कुल कलेजदेखि लिएर एउटा भनौँ एउटा चेतना अथवा जागृति र कडा कानुन, फाँसी दिने कानुनको व्यवस्था जबसम्म हुँदैन यस्ता घटनाले प्रश्रय पाइ नै रहन्छन्। किनभने अब त कलियुग भन्ने कुरा पनि आइरहेको छ। हेर्नुहोस्, अब विगतमा तपाईँले भन्ने भने अब कुरा त त्यही कुरा आउँछ, घटनाले ती कुराहरू पटक पटक दोहोरिने कुरा आउँछ। दिदी र बहिनीको सम्बन्ध, बाउ र छोरीको सम्बन्ध होइन, देवर र जेठानीको सम्बन्ध, सासु ससुराले बुहारीलाई सम्बन्ध, चितुन घटना देखिहाल्नु तपाईँले भने अब यो यस्तो खालको चाहिँ यो दुर्गन्धित त्यो लज्जास्पद के भन्दा अब हामी त के भने पशुको युगमा नै यो मान्छे चाहिँ भएर पशुकै युगमा नै परिवर्तन परिणत भयो कि भन्ने जस्तो अवस्था आयो। यो अवस्था, यो विकराल अवस्थाले सम्हाल्नको लागि त्यो राज्य नै सबल, सक्षम र कडा कानुनको प्रतिपादन र चाहिँ कार्यान्वयन हुनुपर्दछ। हेर्नुहोस्, तर कुरो के त भन्दाखेरि अब सरकार देखिहाल्नु, विश्वमै नभएको इतिहासमा सरकारले नै सरकार भन्ने नै के गरे चाहिँ प्रदर्शन गरेको अवस्था छ। अब एउटै सरकारमा पार्टी फुटेको अवस्था छैन। प्रचण्ड र माधव कुमार नेपालजी रोडमा हुनुहुन्छ, फेरि प्रधानमन्त्री चाहिँ आम सभा गर्दै हिँड्नुभएको छ। यस्ता घटनालाई कसरी न्यूनीकरण गर्ने, कानुन कसरी बनाउने, देशलाई सुरक्षित संरक्षित कसरी बनाउने, भ्रष्टाचारीलाई कसरी कोच्ने होइन, देशलाई कसरी सबल बनाउने, यस्ता अपराधजन्य घटनालाई कसरी के भन्दा नीतिगत रूपमा भनौँ टु the point कसरी यसलाई व्यवस्थापन गर्ने, कस्तो रणनीति बनाउने, कुन कस्तो अपराध गर्नलाई कुन प्रकारको कानुन बनाएर दण्डित गर्ने खालको चाहिँ राज्यको पक्षमा, तपाईँको चाहिँ देशको पक्षमा यस्ता घटनालाई न्यूनीकरण गर्ने पक्षमा राज्य नै छैन। राज्यका प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि जुहारी खेलिरहेका छन्, लडिरहेका छन्। अब जनतालाई चाहिँ इन्डियाबाट हायरमा ल्याएर या फायर गरिरहेका छन्। भने यो कस्तो खालको राजनीति हो? यो देश राजनीति हो कि यो फुटनीति हो कि यो ग्याङ फाइट हो? यो अचम्म खालको एउटा चाहिँ यो नाटक, यो परिदृश्यले नेपाली जनतामा एक प्रकारको वितृष्णा र असुरक्षताको महसुस सबैमा आम नागरिकमा भएको विषय छ। यसको लागि त के भन्दा जनता नै सजग, सबल, सक्षम र चाहिँ के जिम्मेवार जबसम्म हुँदैन तबसम्म यस्ता घटनाहरूको न्यूनीकरण हुन बहुतै के छ भन्दा गाह्रो छ। तथापि तपाईँ हामी जिम्मेवार मिडिया, तपाईँ हामी जिम्मेवार व्यक्तिले बोल्नै पर्छ र भन्नै पर्छ। हामीले चाहिँ के भन्दा एउटा सूचना दिने हो, जानकारी गराउने हो, जागरुक गराउने हो, एउटा भनौँ के भन्दाखेरि चेतनशील बनाउने हो, चेतनामूलक कार्यक्रम दिने हो र यसमा सबैको चाहिँ आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्यो भने मात्रै चाहिँ के हुन्छ, यस्ता घटनाहरूलाई चाहिँ के भन्दा न्यूनीकरण गर्न सकिन्छ। त्यति मात्र होइन, मैले भनिसकेँ बलात्कार गर्ने, बलात्कार गरेर हत्या गर्ने, एसिड प्रहार गर्ने, भ्रष्टाचार गर्ने, देशद्रोही गर्ने, देशलाई दोहन गर्ने, यी 2 4 5 6 वटा वरदानमा संलग्न चाहिँ अपराधीहरूलाई, अपराधकर्मीहरूलाई फाँसीकै अन the spot death, फाँसीकै सजाय हुनुपर्छ। अन्य विकल्पबाट यसको न्यूनीकरण र समाधान किञ्चित हुनै सक्दैन। यो ध्रुव सत्य र चाहिँ अहिले समयगत यथार्थ पनि हो।
हुन्छ कृष्ण सर, यो महत्त्वपूर्ण समय र जानकारीलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रेम सर। तपाईँ चाहिँ जे भए पनि के भन्दा यो समाजलाई एउटा चेतनशील बनाउने सवालमा तपाईँ अहोरात्र खट्नु भएको छ। तपाईँको चाहिँ राष्ट्रभक्ति, देशभक्ति, जनभक्ति र एउटा अपराधीहरू चाहिँ कानुनी कटघरामा आउन्, यिनले चाहिँ कानुनी रूपमा चाहिँ सजाय पाउन् भन्ने खालको एउटा चाहिँ सोच लिएर जुन तपाईँ अगाडि बढ्नुभएको छ, तपाईँको चाहिँ प्रयास राष्ट्रभक्ति, जनभक्ति यो सेवामुखी प्रयासलाई तपाईँको चाहिँ यो टेलिभिजनद्वारा म सबैमा चाहिँ के गर्दा अनुरोध गर्न चाहन्छु। हामी चाहिँ के भन्दा सहकार्य एकबद्ध भएर यस्ता घटनालाई पर्दाफास गर्ने र कानुन अनुसार कारवाही र कडाभन्दा कडा कानुनको चाहिँ कार्यान्वयन र चाहिँ सम्पादन र व्यवस्थापन गर्न राज्यलाई दबाब दिनु पनि तपाईँ हाम्रो साझा दायित्व हो। सम्पूर्ण यो टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूमा हार्दिक नमन र यस्ता घटनाहरूप्रति राज्यलाई खबरदारी गरेर यो फाँसी यस्ता घटनालाई घटना गर्ने व्यक्ति अपराधकर्मीलाई फाँसीको सजायको लागि राष्ट्र तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जगतमा रहेका व्यक्तित्वहरूले आजदेखि दबाब सृजना गरौँ, हस्ताक्षर सङ्कलन गरौँ, ज्ञापन पत्र दिउँ। सम्मानित राष्ट्रपतिले पनि देशको पहिला पहिला राष्ट्रपति भएको हुनाले उहाँले पनि मेरो जिम्मेवारी सम्झेर यस्ता घटनामा बोल्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। त्यो कानुनलाई कानुन फाँसीको सजायको कानुनको व्यवस्थापन गर्न देशको अहिले वर्तमान प्रधानमन्त्री र वर्तमान सम्मान्य राष्ट्रपतिलाई तपाईँकै टेलिभिजनद्वारा म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।